परमेश्वरले सारा संसारको इन्साफ गर्नुहुँदा मानव जातिको निम्ति मुक्तिको बाटो चाहिँ कसरी खोल्नुहुन्छ होला?
이 온 세상을 불로서 심판하실 때 우리 모든 인류인들에게 구원의 길을 어떻게 또 열어주시는가를 오늘 성경을 통해서 확인해 보시고 거기에 대로 준행하고 따를 수 있는 여러분과 제가 또 되길 바라겠습니다.
आज दुई पटकको इन्साफ र निस्तार-चाड भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ।
오늘 두 가지 심판과 유월절이라는 주제를 가지고 여러분과 함께 하나님의 살펴보도록 하겠습니다.
साथै बाइबलद्वारा यो मुक्तिको मार्गलाई निश्चित गर्दै त्यसै अनुसार विश्वाससाथ हिँड्न सक्ने हामीहरू सबैजना हुन सकौँ।
두 가지 심판하게 되면 과거 노아 홍수 때 물로서 심판하신 때가 있었고 마지막 때에는 하나님께서 불로서 세상을 심판하신다.
दुई पटकको इन्साफले जलप्रलयद्वारा संसारको इन्साफ गर्नुभएको नोआको समय र फेरि यो संसारलाई आगोद्वारा इन्साफ गर्नुहुने अन्तिम दिनलाई जनाउँदछ।
이렇게 성경에 기록된 내용 다 여러분도 기억하시고 알고 계실 것입니다.
बाइबलमा अभिलेख गरिएका यी सत्यताहरू यहाँहरू सबैलाई अवगतै छ भनेर विश्वास गर्दछु। त्यसो भए किन संसारको इन्साफ हुन्छ होला?
왜 세상을 심판을 받을까? 하나님께서 세상을 심판하시는 그 당시 모습을 바라보면 노아 때에도 소돔 고모라 때에도 마지막 때에도 어떤 공통점이 있었습니까?
परमेश्वरले संसारको इन्साफ गर्नुहुँदाको समयलाई विचार गरौँ। नोआको समय, सदोम र गमोराको समय र यी अन्त्यका दिनहरू। यी सबै समयहरूबीच के समानता छ?
전부 폐역하고 하나님을 떠나 있고 악하고 또 음란하고 이런 사회 현상을 가지고 있었습니다.
ती प्रत्येक समयमा मानिसहरू विद्रोही भएर परमेश्वरबाट टाढिएका दुष्ट र अनैतिक थिए। त्यो समयको सामाजिक अवस्थाहरू त्यस्तो थियो।
아까 원수 마귀는 이러한 내용으로 하나님을 떠나게 하려는 이와 같은 악한 전략을
आज नोआको समय, सदोम र गमोराको समय, साथै अन्त्यका दिनहरूमा हाम्रो शत्रु दियाबलसले कसरी दुष्ट षड्यन्त्रहरू रच्दै मानिसहरूलाई परमेश्वरबाट टाढा लैजाने प्रयास गर्छ भन्ने कुरा हामीले महसुस गर्न सक्नेछौँ भनी प्रार्थना गर्दछु।
노아 때에도 소돔 고모라 때에도 펼치고 이 마지막 시대도 펼친다는 것을 깨우칠 수 있는 또 이 시간이 되길 바라겠습니다. 두 가지 심판과 유월절에 대해서는 히브리서 11장 6절의 말씀 함께 보겠습니다.
दुई पटकको इन्साफ र निस्तार-चाड भन्ने शीर्षक अन्तर्गत हामी हिब्रू अध्याय 11 को पद 6 हेर्दै परमेश्वरको वचन अध्ययन गर्नेछौँ। हिब्रू अध्याय 11 को पद 6 सँगै हेरौँ।
히브리서 11장 6절의 말씀 보시면 믿음이 없이는 기쁘시게 못한다 했습니다.
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ।
우리가 이 복음길을 걸어가는 이런 과정 속에서 세속적인 영향을 굉장히 많이 받습니다.
सुसमाचारको बाटो हिँड्ने क्रममा हामीहरू लगातार यस संसारको प्रभावमा परिरहेका हुन्छौँ।
주변 환경, 주변 사람들의 어떤 생각, 인간 사회에서의 생활이나 이 풍습에 굉장히 쉽게 이렇게 젖어들고 적응하게 됩니다.
हामी आफ्नो वरपरको वातावरण, मानिसहरूको सोचाइ र जीवनशैली साथै समाजका विभिन्न रीतिरिवाजहरूमा सजिलै डुब्ने वा त्यसमा घुलमिल हुने गर्छौँ।
그러나 하나님께서 우리 인류 인생들을 새 사람으로 만들어 가시는 과정에 이런 사람이 되어줬으면 좋겠다라고 하시는 하나님의 바람과 뜻이 있습니다.
परमेश्वरले हामी मानव जातिलाई नयाँ मानिस बनाउनको निम्ति निरन्तर प्रयत्न गरिरहनु भएको छ। तिमीहरू यस्तो मानिस भएको चाहन्छु भन्नुहुँदै उहाँले आफ्नो इच्छा र चाहना व्यक्त गर्नुभएको छ। त्यसको बावजुद हामी संसारको प्रभावमा परिरहेका हुन्छौँ।
그런데 우리는 세상의 영향을 받을 때가 많습니다.
यद्यपि विश्वासद्वारा हामीले ती सबै प्रभावहरूलाई जित्न सक्छौँ।
이걸 믿음을 가졌을 때 극복할 수 있습니다. 믿음을 갖지 아니하면 우리의 신앙이 어디로 흐르게 되는가?
त्यसो भए हामीसँग विश्वास छैन भने हाम्रो आत्मिक जीवन कतातिर जान्छ होला?
우리의 마음이 어디로 흐르게 되는가?
हाम्रो हृदय कुन ठाउँतिर बरालिन्छ होला?
세상 사람들도 다 저렇게 하던데 하는 이런 쪽에 눈을 돌릴 수밖에 없습니다.
त्यसो हुँदा हामीहरू निरन्तर संसारलाई मात्र हेर्दै अरूले त त्यसो गर्छन् भनेर सोच्न पुग्नेछौँ। यसरी हामीलाई परमेश्वरले चाहनुहुने जीवन जिउन अर्थात् नयाँ मानिसको रूपमा जन्मन गाह्रो हुन्छ।
하나님께서 원하시는 거듭남의 이와 같은 생활을 살기가 쉽지 않더라는 것입니다. 그러나 믿음은 하나님 나라의 삶의 어떤 그 목적을 두고 나아가기 때문에 세속의 일을 방어할 수가 있지 않겠습니까?
विश्वासले हामीलाई सांसारिक प्रभावहरूबाट बचाउँछ र यसले हाम्रो जीवनको लक्ष्य अर्थात् परमेश्वरको राज्य निर्धारण गर्छ नि, होइन र?
계속해서 말씀을 보도록 합니다.
लगातार अध्ययन गरौँ।
믿음이 없이는 기쁘시게 못하나니 하나님께 나아가는 자는 반드시 그가 계신 것, 또한 그가 자기를 찾는 자들에게 상 주시는 이심을 믿어야 할지니라.
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
믿음으로 노아는 아직 보지 못한 일에 경고하심을 받아 경외함으로 가족들을 예비하여 두 집을 구원하였으니 이로 말미암아 세상을 정죄하고 믿음으로 쫓는 의의 후사가 되었느니라 했습니다.
विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। यहाँ विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए भनिएको छ।
노아는 아직까지 한 번도 보지 못할 일에 경고하심을 받아 방주를 예비했다. 여러분, 보지 못할 일에 대해서 믿음을 갖는다는 건 쉬운 일입니까?
दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म नदेखेका कुराहरूमा हामीले सजिलै विश्वास गर्न सक्छौँ र यो पुरै संसार पानीमा डुबेको दृश्य कल्पना गरी हेर्नुहोस्।
온 세상이 물로 완전히 뒤덮인 장면, 지금도 여러분들이 한 번도 보지 못한 장면입니다.
त्यो चाहिँ हामीले आजसम्म कहिले नदेखेको दृश्य हो। नोआको समयमा पुरै संसार जलप्रलयले डुबेको थियो भनेर कल्पना गर्न सकिन्छ र त्यो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा हो।
노아 시대 때 물로서 온 세상이 다 뒤덮인 상상도 할 수 없었던 그러한 시대였습니다. 그래서 히브리서 11장에서 기록하고 아직 보지 못한 일이라 했습니다.
त्यसैकारण हिब्रू अध्याय 11मा त्यति बेलासम्म अदेख रहेका घटना भनेर अभिव्यक्त गरिएको हो।
앞으로 불로서 세상을 완전히 심판하신다는 그 일도 우리가 아직까지 한 번도 보지 못한 일입니다.
त्यो जस्तै भविष्यमा परमेश्वरले आगोद्वारा संसारको इन्साफ गर्नुहुने घटना चाहिँ हामीले कहिले नदेखेको घटना हो।
온 세상이 불로 다 뒤덮일 것이다.
पुरै संसार नै आगोद्वारा भस्म गरिने घटना कल्पना समेत गर्न नसकिने दृश्य होइन र?
상상할 수 없는 이와 같은 광경 아니겠습니까?
यद्यपि नोआले विश्वास गरे भनेर धर्मशास्त्रमा भनिएको छ।
그러나 그 일을 노아는 믿었다 했습니다. 믿고 뭘 준비했다고요?
उनले विश्वास गर्नुको साथै के पनि तयार गरे?
하나님께서 명하신 그 방주를 준비를 했습니다.
परमेश्वरले आज्ञा गर्नुभए बमोजिम उनले जहाज तयार गरे।
창세기 6장입니다.
उत्पत्ति अध्याय 6 को पद 9 द्वारा यो दृश्य निश्चित गरौँ। उत्पत्ति अध्याय 6 को पद 9 मा हेरौँ।
창세기 6장 9절의 말씀 함께 보겠습니다. 노아의 사정은 이러하니라.
नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए।
노아는 의인이요 당세 완전한 자.
तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
그가 하나님과 동행하였으니 그가 세 아들을 낳았으니 셈과 함과 야벳이라.
नोआका 3 जना छोराहरू जन्मे, सेम, हाम र येपेत। पृथ्वी कस्तो थियो? परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र कस्तो थियो भनिएको छ?
때에 온 땅이 온 지구가 하나님 앞에 어떻게 했다고요?
उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो, तब त्यो भ्रष्ट भएको देख्नुभयो,
폐괴하며 강포가 땅에 충만한지라 하고 했습니다.
किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्ना चालचलन भ्रष्ट पारिसकेका थिए।
도덕적인 윤리적인 부분에 있어서도 온 세상이 너무나도 참 악하고 음란한 이런 어떤 입장이 되니까 12절에요.
नैतिकता र चालचलनको विषयमा भन्नुपर्दा पुरै संसार एकदमै दुष्ट र भ्रष्ट भइसकेको थियो। पद 12 मा पनि हेरौँ।
하나님이 이르시죠. 땅이 폐괴하였으매 이는 땅에서 있는 모든 혈육 있는 자의 행위가 폐괴하였습니다.
यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ।
하나님이 노아에게 이르시되 모든 혈육 있는 자의 강포가 땅에 가득함으로 그 끝날이 내 앞에 이르렀으니 내가 그들을 땅과 함께 멸하리라.
हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु।
너는 잣나무로 그들을 위하여 방주를 짓고 그 안에 칸들을 막고 벽청으로 그 안팎에 칠하라.
तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु।
이렇게 말씀을 하시면서 노아로 하여금 방주를 준비하게 하시고 정한 짐승, 부정한 짐승으로 나누어서 각각 그 한 쌍씩 그 방주 안으로 들일 수 있도록 이렇게 이제 하나님께서 다 명하셨던 것이죠.
यसरी परमेश्वरले नोआलाई जहाज बनाउन आज्ञा गर्नुभयो अनि सबै जातका शुद्ध पशुहरू र अशुद्ध पशुहरूमध्येको एक एक जोडी गरी तिनीहरूलाई जहाजभित्र ल्याउनु भन्नुभयो। पद 21 मा लगातार हेरौँ।
21절에 넘어가 보시면 너는 먹을 모든 식물을 네게로 가져다가 저축하라.
हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहार हुनेछन्।
이것이 너와 그들의 식물이 되리라. 노아가 그와 같이 하되 하나님이 자기에게 명하신 대로 다 준행하였더라 하고 했습니다.
परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे।
어떻게 하나님께서 세상을 물어서 심판할지 상상할 수 없었던 이와 같은 환경 속에서도 노아는 하나님께서 명하신 바를 그대로 준행했습니다.
परमेश्वरले कसरी पानीद्वारा संसारको इन्साफ गर्नुहुन्छ भन्ने कुरा कल्पना पनि गर्न नसकिने त्यस्तो अवस्थामा नोआले इमान्दार भएर परमेश्वरले आज्ञा गर्नुभएका सबै कार्य गरे। यो चाहिँ सामरिया र पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार प्रचार गर भन्नुहुने परमेश्वरको वचनमा हामी कत्तिको आज्ञाकारी हुन्छौँ भन्ने उही सिद्धान्त जस्तै हो।
마치 오늘날 이 시대 사마리아 땅까지 복음을 전파하라 하나님의 말씀을 준행하는 것과 같은 이치가 되겠습니다.
अहिले हामी दुष्ट र व्यभिचारी पुस्तामा जिरहेका छौँ।
악하고 음란한 세상을 지금 우리가 살고 있습니다만 하나님께서는 이런 세상 속에서도 사랑하는 하나님의 자녀들을 구원하기 위해서
यस्तो संसारमा जिरहेको भए तापनि परमेश्वरले आफ्ना प्रिय सन्तानहरूलाई बचाउनको निम्ति कार्य गरिरहनु भएको छ।
하나님께서 물로 심판하기 전에 방주를 준비하신 것처럼 마지막 오늘날 이 시대 시온을 또 예비하셔서 누구나 다 시온으로 들어올 수 있도록 전 세계 모든 사람들에게 알리고 또 전파하려고 우리에게 귀한 또 복음의 사명까지 허락하지 않았습니까?
परमेश्वरले जलप्रलयद्वारा संसारको इन्साफ गर्नुअघि जहाज तयार गर्नुभएको थियो। त्यो जस्तै पछिल्ला दिनहरूमा मानिसहरू आउन् भनेर उहाँले सियोन तयार गर्नुभयो। अनि उनीहरू सियोनमा आउन् भनेर संसारका मानिसहरूलाई सुसमाचार प्रचार गर्ने अमूल्य मिसन हामीलाई सुम्पनुभयो नि, होइन र? आजको प्रवचनद्वारा मैले जोड दिन चाहेको कुरा चाहिँ नोआले पनि त्यस्ता कुराहरू कहिले देखेका थिएनन्।
오늘의 그 말씀 속에 가장 중요한 내용이 있다면 한 번도 바라보지 못했던 일들이라 할지라도 하나님의 그 말씀이기 때문에 노아는 그대로 믿고 모든 일들을 준행했다는 것입니다.
यद्यपि उनले परमेश्वरको वचनलाई दुरुस्तै विश्वास गरे अनि उनले परमेश्वरको निर्देशनअनुसार सबै कार्यहरू गरे।
앞으로 불러서 온 세상을 심판하시겠다는 일도
त्यसै गरी भविष्यमा आगोद्वारा यो सारा संसारको इन्साफ गरिने घटना चाहिँ हामीले पहिला कहिले नदेखेको घटना हो।
한 번도 보지 못한 일입니다. 그러나 노아처럼 우리도 이 시대 구원을 위해서 준비를 해야 되겠죠.
त्यसैकारण यो युगमा हामीले आफूलाई नोआ जस्तै मुक्तिको निम्ति तयार गर्नुपर्छ।
시온으로 무백성이 다 돌아올 수 있도록 인도할 수 있는 우리가 되어야 되겠는데요.
सबै मानिसहरू सियोनमा फर्कन सक्ने गरी उनीहरूलाई डोर्याउने व्यक्ति हामी बन्नुपर्छ।
오늘 제목이 두 가지 심판인데 두 가지 그 심판의 그 상황이 너무나도 대동소이한 것을 우리가 또 발견할 수 있습니다.
दुई पटकको इन्साफ र निस्तार-चाड भन्ने विषयद्वारा हामीले यी दुई पटकको इन्साफका परिस्थितिहरूमा उल्लेखनीय समानताहरू पाउन सक्छौँ।
베드로후서 3장 6절의 말씀 같이 보도록 하겠습니다.
दोस्रो पत्रुस अध्याय 3 को पद 6 मा लेखिएको वचन हेरौँ।
베드로후서 3장 6절의 말씀 보세요.
दोस्रो पत्रुस अध्याय 3 को पद 6 मा हेरौँ।
이로 말미암아 그때 세상은 물의 멸침으로 멸망하였으되 노아 때에 대한 상황을 설명하고 있는 부분이죠.
त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। यो चाहिँ नोआको समयको विषयमा गरिएको वर्णन हो।
이제 하늘과 땅은 그 동일한 말씀으로 물로서 세상을 심판하실 때 주셨던 그 말씀도 하나님 말씀이시고 불로서 이 세상을 심판하시겠다는 것도 하나님의 말씀이십니다.
तर त्यही वचनले त्यो समयमा जलप्रलयद्वारा संसारको इन्साफ गर्नेछु भनेर परमेश्वरले वचन दिनुभएको थियो। अनि अहिले आगोद्वारा संसारको इन्साफ गर्नेछु भन्ने वचन पनि परमेश्वरले नै दिनुभएको हो।
그 동일한 말씀으로 불사르기 위하여 어떻게 되어 있다고요?
यहाँ कस्तो मानिस भनिएको छ? भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी के को निम्ति साँची राखिएका छन्?
감수한 바 되어 어떤 자들에게 경건치 아니하는 사람들과 심판과 멸망의 날까지 하나님께서 보존하고 계신다고 했습니다.
आगोको निम्ति साँची राखिएका छन्।
결국 경건치 아니하는 사람들 역시도 이 세상에서 노아 때처럼 다 심판받을 대상들입니다.
अन्ततः नोआका दिनहरूमा जस्तै वर्तमान समयका भक्तिहीन मानिसहरू पनि इन्साफको पात्रहरू हुन्। तसर्थ हामीले तिनीहरूको कार्यको नकल गर्नुपर्ने वा तिनीहरूको जीवनशैली पछ्याउनु पर्ने कुनै कारण छैन।
그들의 행위요, 그들이 살아가는 그 모습을 우리가 배울 필요가 전혀 없는 것이죠.
संसारका मानिसहरूले गर्दा त भइरहेको छ, ठिकै हुन्छ होला भनेर हामीले कदापि भन्नु हुँदैन।
세상에서 그래도 문제없던데 이럴 것이 아니라 우리는 항상 모든 기준이 하나님이 되어야 되고 하나님께서 어떻게 보실까를 생각할 줄 아는 우리가 되어야지만 올바른 믿음으로 노아와 같이 끝까지 구원의 반열에 동참할 수 있지 않겠습니까?
हाम्रो मापदण्ड सधैँ परमेश्वर हुनुपर्छ। परमेश्वरले यसलाई के भन्नुहुन्छ भनेर हामीले सधैँ सोच्नुपर्छ। तब मात्र हामीहरू सही विश्वास लिएर अन्त्यसम्मै स्थिर रहन सक्छौँ र नोआले पाएको मुक्तिमा सहभागी हुन सक्छौँ नि, होइन र?
우리 계속해서 9절의 말씀 봅니다.
पद 9 को वचन लगातार हेरौँ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति उहाँ के हुनुहुन्छ?
주의 약속은 어떤 이의 더디다고 생각하는 것 같이 더딘 것이 아니라 오직 너희를 대하여 어떻게 하고요? 오래 참으시고 아무도 멸망치 않고 회개하게 이르기를 원하신다고 했습니다.
धैर्यवान हुनुहुन्छ।
모두가 올바른 하나님께서 바라시는 그 믿음의 기준에 서서 세상을 극복하고 자신의 모든 연약한 약점을 이겨낼 줄 알고 사단의 모든 시험과 유혹에서 항상 승리하는 이와 같은 위치에 서기를 하나님께서는 기다리고 계십니다.
परमेश्वरले चाहनुभएको विश्वासको सही मापदण्डभित्र हामी सबैले स्थिर भएर सांसारिक प्रलोभनलाई पार गरेको, आफ्ना कमजोरीलाई जितेको अनि शैतानको सबै परीक्षा र छलहरूमा स्थिर भएर विजय हासिल गरेको हेर्नलाई उहाँले प्रतीक्षा गरिरहनु भएको छ।
10절입니다.
पद 10 मा हेरौँ।
그러나 주의 날이 도적같이 오리니 그날에 하늘이 큰 소리로 떠나가고 체질이 뜨거운 불에 풀어지고 땅과 그 중에 있는 모든 일이 드러나리로다.
तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्।
이 모든 것이 이렇게 풀어지리니 너희가 어떤 사람이 되어야 마땅하냐.
यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर यहाँ देख्न सकिए जस्तै परमेश्वरले कस्तो जीवनको विषयमा जोड दिनुभएको छ।
여기도 보니까 뭘 가장 하나님께서 우선시해서 앞세웠습니까?
पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ?
거룩한 행실, 경건함으로. 노아 때도 그러했고 소돔 고모라 때도 그러했고 거룩한 행실에서 너무 무뎌져 있고 경건함에서 너무 멀리 벗어나 있기 때문에 항상 하나님께서 심판으로서 다스렸다는 것을 성경을 통해서 우리가 확인할 수 있는 대목들입니다.
बाइबलका यी अंशहरूले नोआको समयमा, सदोम र गमोराको समयमा कस्तो घटनाहरू घटेको थियो भन्ने कुरा देखाउँछ। मानिसहरू भक्तिपूर्ण आचरणप्रति अधीर भएर भक्तिबाट टाढिएको कारणले गर्दा परमेश्वरले तिनीहरूमाथि निरन्तर इन्साफद्वारा शासन गर्नुभयो।
12절입니다.
पद 12 मा हेरौँ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन के हुनेछन्?
하나님의 날이 임하기를 바라보고 간절히 사모하고 그날에 하늘이 어떻게 된다고요? 불에 타서 풀어지고 체질이 우리의 육체가 뜨거운 불에 녹아지려니와 우리는 그의 약속대로 의에 거하는 바 새 하늘과 새 땅을 바라본다고 했습니다.
आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू अर्थात् हाम्रो शरीरहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले वास गर्छ।
자, 여러분 이와 같은 그 광경 상상이 됩니까?
के यहाँहरूले उक्त दृश्य कल्पना गर्न सक्नुहुन्छ?
체질이 어떻게 녹지? 하늘이 불에 어떻게 태움을 당하게 되지?
तत्त्वहरू कसरी पग्लन सक्छन्? आकाश कसरी आगोले भस्म हुन सक्छ र भनेर यहाँहरूले सोच्नुहुन्छ होला।
하나님께서 노아에게 방주를 예비하라 일러주시고 또 방주 안으로 들어가라고 명하실 때에도 이 지구를 덮을 만한 많은 물들이 어디에 있을까요?
परमेश्वरले नोआलाई जहाज बनाएर त्यसभित्र पस्न आज्ञा गर्नुहुँदासम्म पनि पुरै पृथ्वीलाई डुबाउन सक्ने पर्याप्त पानी कहाँबाट आउँछ होला र भन्दै मानिसहरूले सोचिरहेका थिए।
상상이 안 되는 장면입니다. 그렇지만 노아는 하나님 말씀이기 때문에 믿고 그 모든 일을 준행했습니다.
यो कल्पनै गर्न नसकिने दृश्य हो। यद्यपि नोआले चाहिँ परमेश्वरको वचन भएकोले विश्वासद्वारा परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबै गरे।
불로서 온 세상을 심판하신다는 이 사실도 우리가 믿고 하나님께서 명하신 시온으로 들어가고 이 세상을 본받지 말고 이 세대를 배우지 말라 라고 말씀하신 그 가르침을 따라서 경건함과 거룩함 속에서 우리의 그 믿음의 시간들이 이루어져야 될 줄 믿습니다.
त्यो जस्तै परमेश्वरले यस संसारको इन्साफ गर्नुहुन्छ भनेर हामीले पनि विश्वास गर्नुपर्छ र उहाँको आज्ञा अनुसार सियोन जानुपर्छ। यस संसारको दाचामा नचल, यस पुस्ताको चाल नपछ्याऊ। यी वचनअनुसार हाम्रो विश्वासको यात्रा भक्ति र पवित्रतामा अघि बढ्नुपर्छ भन्ने कुरामा म विश्वस्त छु।
우리 13절의 말씀 봅니다.
पद 13 मा हेरौँ।
우리는 그의 약속대로 의에 거하는 바 새 하늘과 새 땅을 바라보도다.
तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले वास गर्छ।
그러므로 사랑하는 자들아, 너희가 이것을 바라보는 주 앞에서 어떻게 하라고요?
यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर।
점도 없고 흠도 없이 평강 가운데 나타나기를 힘쓰라고 했습니다. 이런 일에 더 많이 노력하고 애쓰고 수고할 줄 아는 그런 우리가 되어야 되지 않겠습니까?
तसर्थ यो कार्य गर्नमा कसरी अझ बढी प्रयत्न र परिश्रम खर्चन सक्छौँ भनेर सोच्ने मानिस हामी हुनुपर्छ नि, होइन र?
하나님께서 이 마지막 불로서 세상을 심판하시기 전에 온 세상 모든 사람들에게 빨리 복된 진리를 전하라고 했습니다.
परमेश्वरले आगोद्वारा यस युगको इन्साफ गर्नुअघि यस्तो आशिषित खबर संसारका मानिसहरू माझ सुनाऊ भनेर उहाँले हामीलाई आज्ञा गर्नुभएको छ।
그 소식들은 이런 어떤 시간은 틀림없이 올 거니까.
त्यो समय निश्चय आउने भएकोले हामीले खुसीको खबर फैलाउनुपर्छ।
마태복음 28장
सुसमाचारको पुस्तक मत्ती अध्याय 28 को पद 18 मा हेरौँ। मत्ती अध्याय 28 को पद 18 को वचन हेरौँ।
18의 말씀 보시면
तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ।
예수께서 나와 일러 가라사대 하늘과 땅의 모든 권세를 내게 주셨으니 그러므로 너희는 가서 모든 족속으로 제자를 삼아 아버지와 아들과 성령의 이름으로 세례 즉 침례를 주고 내가 너희에게 분부한 모든 것을 행하시고 지키게 하라.
यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
볼지어다 세상 끝날까지 너희와 항상 함께 있으리라 하시니라 했습니다.
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ भनिएको छ।
하나님께서 분부하신 모든 것은 우리가 어떻게 하고 있으라고요?
उहाँले हामीलाई आज्ञाकारी हुन भन्नुभएको हो।
지키고 있으라고 했습니다.
साथै उहाँले सबै जातिहरू कहाँ गएर उनीहरूलाई पनि सिकाऊ भनेर आज्ञा गर्नुभएको छ।
그것도 모든 민족들에게 가서 전부 전파하라고 했습니다.
왜냐하면 노아 시대 때 물로서 세상을 심판하시기 전에 하나님께서 모든 생명체는 다 기회를 주었습니다.
नोआको समयमा परमेश्वरले जलप्रलयद्वारा संसारको इन्साफ गर्नुअघि सबै जीवित प्राणीहरूलाई एउटा मौका दिनुभएको थियो। यद्यपि मानिसहरूले भक्तिहीन जीवन जिरहेकाले गर्दा तिनीहरूले परमेश्वरको वचनको गिल्ला र खिसी गरे।
그러나 그들이 패역한 생활 속에 하나님께서 말씀하신 것을 조롱하고 비웃고,
हिजकियाको समयमा मानिसहरूले परमेश्वरको वचनको गिल्ला र खिसी गरेका थिए र वर्तमान समयमा पनि उहाँको वचनको गिल्ला र खिसी गरिरहेका छन्।
또 히스기야 시대 때도 역시 조롱하고 비웃고, 또 오늘날 우리 시대도 역시 조롱하고 비웃고, 하나님께서 일러주신 그 모든 방법과 방향에 대해서는 귀담아 들으려고 하지 않았습니다.
परमेश्वरले दिनुभएको जुनसुकै निर्देशन वा मार्गदर्शनप्रति तिनीहरूले कुनै रुचि देखाउने इच्छा गरेनन्। यद्यपि मृत्यु दोकामे आइपुगेपछि मात्र म जहाजमा जानुपर्छ भनेर तिनीहरूको होस खुल्यो।
그러나 그들이 죽음이 바로 눈앞에 와서 그때 비로소 깨닫고 생각해서 방주로 가야지, 갈 수 있습니까?
तर के तिनीहरू जान सक्छन् होला र?
갈 수 있는 환경이 못 됩니다.
त्यो असम्भव छ।
그래서 많은 시온의 가족들이 또 해외에 아직까지 이 비밀을 전해 듣지 못한 사람들에게 복음을 전해야 되겠다는 마음을 가지고 지금 나가고 있는 것 아니겠습니까?
त्यसैकारण हाम्रो सियोन परिवारका धेरै सदस्यहरू पनि अहिलेसम्म यो खबर नसुनेका मानिसहरूलाई सुसमाचार प्रचार गर्ने मन लिएर विदेश जाँदै हुनुहुन्छ नि, होइन र?
하나님께서 불로서 세상을 심판하실 때 하나님께서 우리를 건져주신다는 약속의 말씀을 이사야 43장 열어보도록 합시다.
परमेश्वरले आगोद्वारा यस संसारको इन्साफ गर्नुहुँदा हामीलाई चाहिँ बचाउनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको वचन यशैया अध्याय 43 मा हेरौँ।
이런 귀한 소식이 참으로 귀하고 복된 소식입니다.
यो साँच्चै अमूल्य र आशिषित खबर हो।
이사야 43장 1절의 말씀 보도록 하겠습니다.
यशैया अध्याय 43 को पद 1 को वचन हेरौँ।
야곱아, 너를 창조하신 여호와께서 이제 말씀하시느니라.
तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इस्राएल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, न डरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्।
이스라엘, 너를 조성하신 자가 이제 말씀하시나니 너는 두려워 말라. 내가 너를 구속하였고 내가 너를 지명하여 불렀나니 너는 내 것이라.
त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन।
내가 물 가운데 지날 때에 내가 함께 할 것이라. 강을 건널 때 물이 너를 침몰치 못할 것이요 네가 불 가운데 행할 때에 타지 아니할 것이요 불꽃이 너를 상하지도 못하리라.
किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इस्राएलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेबा म दिन्छु।
대전하는 여호와 네 하나님이요 이스라엘의 거룩한 자요 네 구원자요. 내가 애굽을 너희의 속량물로 구스와 스바를 너희의 대신으로 주었나니 내가 너를 보배롭고 존귀하게 여기고 너를 사랑하였은즉 내가 사람을 주어 너를 바꾸며 백성들로 네 생명을 대신하리라.
त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूलाई तेरो जीवनको सट्टामा दिनेछु। न डरा, किनकि म तसित छु।
두려워 말라.
उहाँले आज पनि हामीलाई लगातार यो सन्देश सुनाउनुहुन्छ।
내가 너와 함께하겠다고 계속 지금 말씀을 주고 있습니다. 자, 물 가운데서도 어떻게 하신다고요?
पानी र आगोको बीचबाट भएर जाँदा उहाँले के गर्नेछु भन्नुभयो? उहाँले सधैँ हाम्रो साथमा रहनु भएर हामीलाई बचाउने प्रतिज्ञा गर्नुभयो।
하시겠고 해서 다 건져주시겠다고 약속을 했습니다. 예, 시편 91편 열어보도록 합시다.
भजन संग्रह अध्याय 91 को पद 7 मा हेरौँ।
시편 91편 7절의 말씀 보시면 천명이 네 곁에서 만명이 네 우편에서 엎드러지나 이 재앙이 네게는 가까이 어떻게 한다고요?
1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
못할 것이다 하고 했습니다.
तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
오직 너는 목도하리니 악인의 보응이 네게 보이리로다. 네가 말하기를 여호와는 나의 피난처시라 하고 지존자로 거처를 삼았으므로 화가 네게 미치지 못하며 재앙이 네 장막에 가까이 오지 못하리니라고 했습니다.
यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
이 재앙이 가까이 오지 못하도록 하나님께서 막아주신다고 약속이 계시지 않습니까?
यहाँ परमेश्वरले कुनै विपत्ति पनि हाम्रो नजिक आउने छैन भनेर प्रतिज्ञा गर्नुभएको छ नि, होइन र? त्यसो भए परमेश्वरले सियोनका सबै सन्तानहरूलाई कसरी सुरक्षा गर्ने घोषणा गर्नुभयो भन्ने कुरा हेरौँ।
이 약속이 있기 때문에 우리 하나님께서 이 시온의 모든 자녀들을 어떻게 보호하신다고 하셨는지 확인해 보도록 합시다.
जलप्रलयद्वारा गरिएको इन्साफ र आगोद्वारा गरिने इन्साफ चाहिँ मानव जातिले पहिला कहिले नदेखेका घटनाहरू हुन्।
물심판도 불심판도 우리 인류가 한 번도 보지 못한 일들입니다.
तर ती सबै कार्यहरू परमेश्वरको वचनअनुसार जस्ताको तस्तै पूरा हुने भएकोले हामीहरू तयार रहनुपर्छ।
그러나 그 일들은 말씀대로 그대로 집행될 것이니까 예비하고 준비하라고 했습니다. 자, 물 가운데서도 불 가운데서도 우리를 건져주시겠다고 약속하신 말씀을 출애굽기 12장 말씀을 보도록
परमेश्वरले पानी र आगोको बीचबाट भएर जाँदा हामीलाई बचाउनेछु भनेर गर्नुभएको प्रतिज्ञा कसरी पूरा गर्नुहुन्छ भनेर प्रस्थान अध्याय 12 मा हेरौँ।
출애굽기 12장 11절에서 살펴보도록 합시다.
प्रस्थान अध्याय 12 को पद 11 मा हेरौँ।
너희는 그것을 이렇게 먹을지니 허리에 띠를 띠고 발에 신을 신고 손에 지팡이를 잡고 급히 먹으라.
पटुका कसेर खुट्टामा जुत्ता लाएर हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु, यो परमप्रभुको निस्तार चाड हो।
이것이 뭐라고요? 여호와의 유월절이니라. 12절 내가 그 밤에 애굽 땅에 두루다니며 사람과 짐승을 물어나고 애굽 나라 가운데 처음 난 것을 다 치고 애굽의 모든 신에게 벌을 내리리라.
पद 12 मा पनि हेरौँ। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ।
나는 여호와라.
तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ जब म त्यो रगत देख्नेछु तब।
내가 애굽 건너 칠 때 그 피가 너희의 거하는 집에 있어서 너희를 향해 표적이 될지라.
परमेश्वरले थुमाको रगतलाई ढोकाका चौकोसका खम्बाहरू र माथिल्लो भागमा लगाउनु भनेर आज्ञा गर्नुभयो।
내가 피를 볼 때에 어린 양의 피를 문설주와 귀퉁이에 바르라고 하셨죠.
अनि उहाँले त्यो रगत देखेपछि के गर्नेछु भन्नुभयो?
내가 그 피를 볼 때에 너희를 어떻게 넘어가리니 재앙이 너희에게 내려 멸하지 아니할 것이다 했습니다.
तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन।
자, 이 약속은 3500년 전 애굽 땅에서만 이루어진 약속이 아닙니다.
यो प्रतिज्ञा 3500 वर्षअघि मिश्रको भूमिमा मात्र पूरा भएको चाहिँ होइन। पद 14मा परमेश्वरले के भन्नुभएको छ?
그래서 하나님께서는 14절에 뭐라고 했죠?
त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ।
너희는 이 날을 기념하여, 이 날은 무슨 날입니까?
त्यो कुन दिन हो? त्यो निस्तार चाडको दिन हो।
유월절을 기념하여 여호와의 절기를 삼아 영원한 규례로 대대 지킬지니라.
र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौंसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। तसर्थ परमेश्वरले निस्तार चाडमा गर्नुभएको प्रतिज्ञालाई परमेश्वरको प्रतिज्ञाको सुनिश्चितता मान्न सकिन्छ।
유월절은 이처럼 하나님께서 약속해 주신 하나님의 어떤 보증수표라고 볼 수가 있겠습니다. 모든 심판에서도 불심판에서도 어떤 곳에서도 항상 하나님께서 우리 시온의 자녀들을 지켜주신다는 이 위대한 약속이 유월절 속에 담겨 있기 때문에 해외 나가더라도 유월절에 대한 역사를 또 알려주시고 왜 이 유월절을 지켜야 되는지에 대한 이유도 충분히 설명해 주시고 또 오셨으면 좋겠습니다.
चाहे त्यो जलप्रलयद्वारा गरिएको इन्साफ होस्, आगोद्वारा गरिने इन्साफ होस् वा अन्य कुनै परिस्थिति होस्, परमेश्वरले सियोनका सन्तानहरूको सधैँ रक्षा गर्नुहुन्छ भन्ने महान प्रतिज्ञा निस्तार चाडमा समावेश छ। तसर्थ विदेशमा प्रचार गर्न जाँदा यहाँहरूले निस्तार चाड मान्ने पर्ने इतिहासबारे विस्तृतमा सिकाएर निस्तार चाड मान्नुको कारण पनि राम्ररी वर्णन गरिदिनुहुनेछ भनी आशा गर्दछु। जसरी नोआले त्यति बेलासम्म अदेख रहेका घटनाहरूको तयारी गरे, त्यसरी नै हुन आउने अदेख घटनाहरूका तयारी गर्नको निम्ति परमेश्वरले हामीलाई निस्तार चाड दिनुभएको छ।
보지 못한 그 일을 위해서 준비를 했던 것처럼 우리도 보지 못한 그 일을 위해서 하나님께서 유월절 준비시켜 절기점인 시온으로 모든 인류 인생들이 돌아올 수 있도록 길을 예비하고 있습니다.
उहाँले सारा मानव जातिलाई चाडहरू मनाइने सियोनमा फर्काउनको निम्ति बाटो तयार गर्दै हुनुहुन्छ। प्रस्थान अध्याय 12मा उहाँले तिमीहरूलाई चाहिँ छोडिदिनेछु, नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन भनेर प्रतिज्ञा गर्नुभएको थियो।
지금 출애굽기 12장에도 재앙이 너희에게 내리지 않도록 할 것이다. 또 넘어가게 할 것이다.
वर्तमान समयमा परमेश्वरले कुन माध्यमद्वारा हामीलाई प्रतिज्ञा दिनुभयो?
뭘 통해서 지금 약속하고 계십니까?
परमेश्वरले निस्तार चाडद्वारा हामीलाई त्यो प्रतिज्ञा दिनुभयो नि, होइन र?
유월절을 통해서 지금 허락하고 계시는 것 아니겠습니까?
त्यसैकारण भजन सङ्ग्रह अध्याय 91मा 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर बाइबलमा के भनिएको छ?
그래서 시편 91편에도 천인이 네 곁에서 만인이 네 우편에서 엎드러질지라 이 재앙이 내게는 어떻게 한다고요?
तर तिम्रो नजिक त्यो आउने छैन भनिएको छ।
가까이 오지 못한다라고 하는 것이 어찌 사람들이 해당되는 말씀입니까?
यो प्रतिज्ञा कस्ता मानिसहरूमा लागू हुन्छ? यो प्रतिज्ञा प्राप्त गर्नको निम्ति उनीहरूले के मान्नुपर्छ?
유월절 지킨 사람들에게 하나님께서 약속하신
त्यो चाहिँ परमेश्वरले निस्तार चाड मान्नेलाई गर्नुभएको प्रतिज्ञा हो।
오늘 이러한 하나님의 그 진리의 말씀을 더욱더 마음 깊에 휘장으로 새기시면서 불로써 세상을 심판하실 때 그 광경에 대해서 몇 가지만 더 성경에서 확인해 보겠습니다.
आज परमेश्वरको सत्यताका वचनहरूलाई हामीले आफ्नो हृदयमा गहिरो गरी खोपेका छौँ। अब परमेश्वरले आगोद्वारा संसारको इन्साफ गर्नुहुने दिनबारे दिनुभएको थप वचनहरू बाइबल मार्फत निश्चित गर्नेछौँ। यर्मिया अध्याय 4 पद 9 मा हेरौँ।
예레미야서 4장 9절의 말씀 함께 보겠습니다. 예레미야 4장 9절의 말씀 보시면
यर्मिया अध्याय 4 पद 9 को वचन हेरौँ। परमप्रभु भन्नुहुन्छ, त्यस दिन राजा र अधिकारीहरू सबैको मुटु काम्नेछ।
나 여호와가 말하노라 그날에 왕과 방백들은 어떻게 된다고요? 실심할 것이다. 마음을 잃어버릴 것이다 하는 너무너무 그 광경이 두렵고 놀라서 왕과 방백들은 실심할 것이며 제사장들은 놀랄 것이며 선지자들은 어떻게 한다고요?
त्यो दिन यति डरलाग्दो र अविश्वसनीय हुनेछ कि त्यो देख्दा तिनीहरूको मुटु नै काम्छ भनेर बाइबलमा भनिएको छ। पुजाहारीहरू भयभीत हुनेछन् र अगमवक्ताहरू तर्सनेछन्।
깜짝 놀라게 될 것이다 하고 했습니다. 남아있는 모든 심판의 그 시간들은 이러한 어떤 그 풍경들로 채워지게 될 것입니다.
आगोद्वारा गरिने इन्साफको समय यस्ता दृश्यहरूले भरिएको हुनेछ।
또 예레미야서 5장으로 한번 더 넘어가 보겠습니다.
यर्मिया अध्याय 5 पद 1 मा हेरौँ।
예레미야서 5장 1절의 말씀 보시면 너희는 예루살렘 거리로 빨리 왕래하며 그 넓은 거리에서 찾아보고 또 바르라.
यर्मिया अध्याय 5 पद 1 मा सँगै हेरौँ। यरूशलेमका सडकहरूमा माथि र तल्ल जा, चारैतिर हेर र विचार गर। त्यसका चोकहरूमा खोजेर हेर।
너희가 다만 공의를 행하며 진리를 구하는 자가 한 사람이라도 찾으면 내가 이 성을 어떻게 한다고요?
इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकैजना मानिसलाई त्यहाँ तैँले भेट्टाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु।
사할 것이다.
यो वचन पहिला कतै सुनेको खण्ड जस्तै छ नि, होइन र?
꼭 어디서 들어본 말씀 안 같습니까?
बाइबलको अरू कुन पुस्तकमा यस्ता वचनहरू भेट्न सकिन्छ?
어디에 이런 말씀이 계셨습니까?
सदोम र गमोराको विनाश हुनुअघि अब्राहमले परमेश्वरसँग के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ भनेर बिन्ती गरे।
소돔 고모라 멸망시키기 전에 아멘들에 대해서 왜 죽이시겠습니까? 아브라함이 하나님께
तिनले सहरलाई बचाउनको लागि लगातार धर्मी मानिसहरूको संख्या घटाए, यद्यपि सदोम र गमोरामा धर्मी मानिसहरूको संख्या थोरै पनि भेट्टाउन सकिएन।
계속 그 수를 줄여왔지만 결국 그 아주 소수의 인원만큼도 소돔 고모라에 있지 않기 때문에 하나님께서는 급기야는 이제 불로서 최종의 심판을 내리시게 된 것입니다.
अन्ततः परमेश्वरले त्यो सहरलाई आगोद्वारा इन्साफ गर्नुभयो।
여기도 지금 보니까 한 사람이라도 찾는다면 심판하지 않겠다.
यहाँ पनि परमेश्वरले एकजना मात्र धर्मी मानिस रहेछ भने त्यो सहरलाई म छोडिदिनेछु भन्नुभएको छ।
그만큼 세상이 점점 악해지고 또 하나님의 어떤 그 의에서 멀어지게 되고 무디어지고 하나님의 교회는 너무 말씀대로만 하는 것 아니냐.
संसार झन्झन दुष्ट भइरहेको छ र परमेश्वरको धार्मिकताबाट तर्किँदै आत्मिक रूपमा कठोर बनिरहेको छ। कसै कसैले यसो भन्ने गर्छन्, बाइबललाई मात्र पछ्याउने परमेश्वरको मण्डली एकदमै कट्टर छैन र? यस्तो दमनकारी वातावरणमा मानिस कसरी जिउन सक्छ र?
그렇게 답답해서 어떻게 살 수 있겠느냐.
परमेश्वरको वचनअनुसार जिउनु भनेको दमनकारी वातावरण होइन।
하나님 말씀대로 살아가는 것은 절대 답답한 일이 아닙니다.
तसर्थ यो नै सबैभन्दा सुरक्षित, आशिषित र निश्चित बाटो हो।
안전한 일이고 가장 축복된 일이고 가장 확실한 어떤 일이기 때문에 그러한 삶을 또 영위할 수 있는 우리가 되어야 되겠습니다.
त्यसैकारण हामी यस्तो जीवन जिउने मानिसहरू बन्नुपर्छ। समय भएको बेलामा पत्रुस अध्याय 3, मलाकी अध्याय 4 र सपन्याह अध्याय 1 को वचन पनि अध्ययन गर्नुहोस् भन्ने चाहन्छु।
베드로후서 3장, 말라기 4장, 스바냐 1장 그런 장면들도 시간이 있을 때 한번 더 살펴보시고요. 이사야 24장 1절입니다.
यशैया अध्याय 24 को पद 1 मा हेरौँ। यशैया अध्याय 24 को पद 1 मा सँगै हेरौँ।
24장 1절의 말씀 보시면
हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर।
여호와께서 땅을 공허하게 하시고 황무하게 하시고 어떻게 하신다고요? 하나님께서 얼마나 진노하셨으면 표현이 뒤집어 엎어버렸다.
परमेश्वरले पृथ्वीलाई उजाड गर्नुहुनेछ भन्ने अभिव्यक्तिले उहाँको क्रोध कति भयानक छ भन्ने कुरा देखाउँछ।
성경적으로 굉장히 순화된 표현입니다만 엄청나게 진노하심을 볼 수가 있습니다.
बाइबलमा मृदु अभिव्यक्ति प्रयोग गरिए तापनि योद्वारा परमेश्वरको क्रोध कति भयानक छ भनेर बुझ्न सकिन्छ।
이 지구를 그냥 하나님께서 내버려 놓지 않으시고 너무나도 그 악한 것이 하늘에 찌르고 있기 때문에 그 황무하게 하시고 뒤집어 엎어버리신다 했습니다.
परमेश्वरले पृथ्वीलाई त्यतिकै छोड्नुहुन्न। अझ भन्ने हो भने त्यसको दुष्टता स्वर्गसम्मै थुप्रो लागेकोले गर्दा उहाँले त्यसलाई उजाड पार्नु भएर विनाश गर्नुहुनेछ भनेर लेखिएको छ। उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ।
그 거민을 흩으시고 백성과 제사장이 일반일 것이고 종과 상인이 일반일 것이며 비자와 감호가 일반일 것이며 사는 자와 파는 자가 일반일 것이며 체급하는 자와 채용하는 자가 일반일 것이며 이자를 받는 자와 이자를 내는 자가 일반일 것이라.
जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको पनि हुन्छ, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ, जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ।
땅이 온전히 공허하게 되고 온전히 황무하게 되리라.
पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ।
여호와께서 이 말씀을 하셨느니라.
पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ, पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्।
땅이 슬퍼하고 쇠잔하며 세계가 쇠약하고 쇠잔하며 세상 백성 중에 높은 자가 다 쇠약합니다.
पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ।
땅이 또한 그 거민 아래서 더럽게 되었으니 이는 그들이 율법을 범하며 율례를 어기며 영원한 언약을 파하였습니다.
तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानूनहरू भङ्ग गरेका छन् र सदासर्वदाको करार तोडेका छन्।
그러므로 저주가 땅을 삼켰고 그 중에 거하는 자들이 정죄를 당하여 땅의 근원이 불타서 남은 자가 적으며 새 포도종이 슬퍼하고 포도나무가 쇠잔하며 마음이 즐겁한 자가 다 탄식하며 소고치는 기쁨이 그치고 즐거워하는 자의 소리가 그치고 수금 타는 기쁨이 그쳤으며 노래하며 포도주를 마시지 못하고 독주는 그 마시는 자에게 쓰게 될 것이며 약탈을 당한 성읍이 황폐되고 집마다 닫히고 들어가는 자가 없을 것이며 포도주가 없으므로 거리에서 부러지며 모든 즐거움이 암흑하여졌으며 땅의 기쁨이 어떻게 됐다고요?
यसकारण एउटा सरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसैकारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाखमध्ये सुक्छ र दाखको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। खैजडीको खुसियाली बन्द भएको छ, रमाहट गर्नेहरूको स्वर बन्द छ, वीणाको आनन्द बन्द छ। तिनीहरूले दाखमध्ये पिउँदै गीत गाउँदैनन्, कडा मध्ये पिउनेलाई त्यो तितो लाग्छ। ध्वंस भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्। सबै रमाहट नैराश्यमा परिणत भएको छ, पृथ्वीबाट खुसियाली नै धपाइएको छ।
소멸되었습니다.
सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ।
성읍이 황무하고 성문이 파괴되었느니라. 세계 민족 중에 이런 일이 있으리라.
जैतुन रुख हल्लाएर फलहरू जारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिएझै त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ।
감람나무를 흔들말고 포도를 거둔 후에 남은 것을 주음과 것이라 했습니다. 이런 어떤 환경과 이런 분위기를 여러분 상상을 한번 해보십시오.
दाजुभाइ दिदीबहिनीहरू, यस्तो वातावरण र माहौलको विषयमा एकपल्ट कल्पना गरौँ।
이런 가운데서
यस्तो अवस्थाबीच परमेश्वरले सियोनमा आएर निस्तार-चाड मान्नेहरूलाई विपत्तिबाट पार गराउनुहुनेछ।
시온에 거하는 유월절 지킨 자들에게는 하나님께서 재앙이 넘어가게 할 것이고 그 가운데서 구속할 것이고 하늘 천국으로 인도해 갈 것이라는 이와 같은 소식이
उहाँले तिनीहरूलाई छुटकारा दिनुभएर स्वर्ग राज्यतर्फ डोर्याउनुहुनेछ। यो साँच्चै सुन्दर र अद्भुत खबर होइन र?
여러분 얼마나 아름답고 좋은 소식입니까? 이 소식을 이제 우리 이웃과 우리 가족들과 우리 친지들과 주변 사람들에게 알려서 나누라는 것입니다.
यो नै हामीले आफ्ना छिमेकीहरू, आफ्ना परिवारहरू, आफन्तहरू र वरपरका मानिसहरूलाई सुनाउनु पर्ने खबर हो। हामीले संसारलाई हानि पुर्याउने खबर सुनाएका होइनौँ, मानिसहरूलाई सबैभन्दा उत्तम कुरा सुनाएका हौँ।
우리가 나쁜 것을 세상에 주는 것이 아닙니다. 우리가 지금 세상을 이롭게 하고 좋은 것을 주저하거나 두려워하면서 하는 그런 일이 있습니까?
हामीले कुनै व्यक्तिलाई असल कुरा दिँदा डराउने वा हिचकिचाउने गर्छौँ र? हामी यसो भन्छौँ, म तपाईँलाई एउटा कुरा दिन चाहन्छु, पक्कै पनि तपाईँलाई त्यो मनपर्छ, तपाईँलाई अहिले महसुस मात्र नभएको हो।
이거 당신 가지기만 한다면 굉장히 좋아할 것인데 몰라서 그렇지.
दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीको जन्मदिन होस् वा बुबा आमाको जन्मदिन, यहाँहरूले कुनै उपहार तयार गर्दा यो उपहार पाएर उहाँहरू कति खुसी हुनुहुन्छ होला भन्ने सोच्दै तयार गर्नुहुन्छ नि, होइन र?
여러분들도 가정에서 뭐 자녀의 생일이 됐든 부모님의 생일이 됐든 생일날 뭔가 선물을 하나 준비할 때 이거 열어보면 굉장히 기뻐할 것이라는 마음을 가지고 선물하지 않습니까? 그런 마음으로 전도하면서 이 선물을 하나씩 나눠주시면 됩니다.
हामीले पनि यस्तै मन लिएर एक एक जनालाई सुसमाचार प्रचार गर्नुपर्छ।
이래서 우리가 전하는 이 소식들은 참으로가 기쁨의 소식이기 때문에 거기에 복자를 넣어서 복된 소리라는 것에서 복음이라는 이와 같은 내용으로 성경에 기록되어 있지 않습니까?
त्यसैकारण हामीले सुनाउने खबर नै हर्षपूर्ण खबर हो। यो खबरलाई बाइबलमा सुसमाचार भनेर लेखिएको छैन र? सुसमाचारको अर्थ नै शुभ समाचार हो। हामी यसलाई टाढा टाढासम्म फैलाउन प्रयत्न गरौँ।
많이 알립시다.
हामीहरू परमेश्वरको इच्छा घोषणा गर्ने मानिसहरू हुनुपर्छ।
세상은 노아 시대 때 그 물로서 심판했던 것처럼 마지막 때 하나님께서 반드시 이렇게 할 것이라는 것을 하나님의 뜻을 밝히는 우리가 되어야 됩니다.
नोआको समयमा जलप्रलयद्वारा संसारको इन्साफ गरिए जस्तै पछिल्ला दिनहरूमा पनि परमेश्वरले निश्चय इन्साफ गर्नुहुनेछ। तर त्यो समयमा डरलाग्दो र अविश्वसनीय कार्यहरू मात्र हुने होइन।
두렵고 놀라운 일만 행한 것이 아니라 하나님의 구원의 약속도 함께 있기 때문에 그 유월절 생명의 진리 가운데 문영혼들을 다 인도하시고
त्यति बेला परमेश्वरले प्रतिज्ञा गर्नुभएको मुक्तिको कार्य पूरा हुन्छ। तसर्थ हामी सबै आत्माहरूलाई निस्तार-चाडको जीवनको सत्यतामा डोर्याऔँ।
그런 마음으로서 만민들에게 이 기회를 잊어버리지 마시고 잘 챙기십시오.
यस्तो मनद्वारा हामीले सबै मानिसहरूलाई यसो भन्नुपर्छ, यो मौका नगुमाउनुहोस्, यसलाई अवश्य पक्रनुहोस्।
마지막 특별한 기회, 이번 기회를
यो नै अन्तिम र विशेष अवसर हो।
त्यसैकारण जीवनको चाड अर्थात् निस्तार चाडमा तपाईहरू पनि सहभागी हुनुहोस् अनि परमेश्वरबाट आशिष र अनुग्रह पाउनुहोस् भन्ने चाहन्छु।
생명의 잔치에 모두가 또 동참하시고 참여해 보십시오. 그리고 하나님의 축복과 은혜를 받아가십시오 하는 이런 마음으로 세상 만민들에게 또 전할 수 있는 이 귀한 새 언약의 복음이 시기에 있습니다.
निश्चय नै हामीले यस्तो मन लिएर विश्वभरिका सबै मानिसहरूलाई नयाँ करारको अमूल्य खबर सुनाउनुपर्छ। परमेश्वरले दुई पटकको इन्साफ निश्चय नै पूरा हुनेछ भन्ने वचन दिनुभएको छ।
하나님께서 이 두 가지 심판은 반드시 이루어질 거라고 말씀을 주셨습니다.
यद्यपि संसारका मानिसहरूले लापरवाहीपूर्वक व्यवहार गर्छन् भन्दैमा हामी पनि तिनीहरूलाई पछ्याउने गर्नुहुँदैन।
세상 사람들이 아무렇지 않게 행한다고 해서 휘말려 가버리는 우리가 될 것이 아니라 우리는 하나님의 가르침 안에서 하나님께서 거룩하지 못하다, 경건치 못하다 하면 그걸 다 버려야 됩니다.
उल्टै यदि परमेश्वरले आफ्नो शिक्षाभित्र यो पवित्र छैन, यो भक्तिपूर्ण छैन भन्नुभएको छ भने हामीले आफूलाई त्यस्ता कुराहरूबाट टाढा राख्नुपर्छ। हामीहरू चाहिँ परमेश्वरका शिक्षाहरू सिकेर त्यसलाई पछ्याउने सियोनका प्रजाहरू होइनौँ र त्यसो भए सियोनमा पाइने शिक्षाहरू के के हुन् भनेर हामीले आफैलाई प्रश्न गर्नुपर्छ।
우리는 하나님의 가르침을 배우고 있는 시온의 백성들이 아닙니다. 그럼 시온 안에서 어떤 가르침이 있는가?
अनि वर्तमान युगमा परमेश्वरले हामीलाई कसरी डोर्याउँदै हुनुहुन्छ भनेर पनि प्रश्न गर्नुपर्छ।
또 하나님께서 어떻게 우리를 지금 이 시대에 지도하고 계신가?
हामीहरू सधैँ परमेश्वरको निर्देशनलाई ध्यान दिने र पछ्याउन जाने उहाँका प्रजाहरू भयौँ भने परमेश्वरले यस दुष्ट र व्यभिचारी पुस्ता मध्येबाट पनि आफ्ना प्रजाहरूलाई स्वर्ग राज्यतर्फ सुरक्षित साथ डोर्याउनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु।
그걸 늘 눈여겨보시고 또 따라갈 줄 아는 하나님의 백성이 된다면 하나님께서 악하고 음란한 세계 속에서도 당신의 백성들을 영원한 천국으로 온전히 또 인도해 주실 것을 확신합니다.
त्यसैकारण नोआको समयमा, सदोम र गमोराको समयमा किन मानिसहरूको इन्साफ भएको होला अनि अहिले यो अन्तिम युगमा किन परमेश्वरको इन्साफको सामना गर्नुपर्ने होला भनेर हामीले आफैलाई प्रश्न गर्नुपर्छ।
노아 때 왜 심판받았고 소돔 고모라 때 왜 심판받았고 마지막 이 시대가 왜 하나님의 심판 앞에 놓여 있는가를 절대 잊지 마시기 바랍니다.
यहाँहरूले यी कुराहरू कदापि बिर्सनु हुनेछैन भन्ने आशा गर्दछु।
그러한 곳에는 항상 하나님의 가르침과 반대되는 행동들을 참고했습니다.
ती ठाउँहरूमा मानिसहरूले सधैँ परमेश्वरको शिक्षाको विपरीत कार्य गरे। परमेश्वरले दुई पटकको इन्साफ र निस्तार-चाड भन्ने विषयद्वारा नोआको समयमा जस्तै यो युगमा हामीले पनि तयारी गर्नु नै परमेश्वरको इच्छा हो भनेर जानकारी दिनुभएको छ।
오늘 두 가지 그 심판과 유월절을 통해서 가르침을 주신 것은 오늘날 이 시대를 노아 때처럼 대비시키기 위한 하나님의 뜻이시라는 굳게 명심하셔서 기쁨에 유월절을 맞이할 수 있는 여러분들이 꼭 되시길 부탁드리면서 오늘 이 말씀의 은혜를 바라면서 말씀 마치겠습니다.
यहाँहरू सबैले यो कुरालाई हृदयमा राख्दै नजिक आइरहेको यो वर्षको निस्तार चाडलाई हर्षपूर्ण मनद्वारा स्वागत गर्नुहुनेछ भनी प्रार्थना गर्दछु। आजको विषयद्वारा अनुग्रह पाउनुभयो भन्ने आशा गर्दै प्रवचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।